र यहाँ दुईटा काम हुनेछ आज मेरो। एउटा जाम छलेर कसरी चाँडै पुग्ने, कुन बाटो चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो भने, अर्को कुरा चाहिँ यो बाटोहरूमा विष्णुमतीको यो खोलाको बाटोमा हिँड्दा सजग हुनुपर्ने कुराहरू के के हुन्, कुन कुन ठाउँमा अलि सजग हुनुपर्ने छ, यहाँ के के हुन सक्ने छ भन्ने कुराहरू पनि हुनेछन्। जस्तो अहिले यो बल्खुको छेउको यो सडक हो, ललितपुर एरियामा पर्ने यो सडक हो। यो ठाउँमा चाहिँ पछि पानी बढेको बेलामा यो रोडमा चाहिँ पानी आउनेछ। यो बाटो हिँड्नको लागि चाहिँ अलिकति सजग भएर हिँड्नु होला। अलिकति समस्या देख्ने बित्तिकै यता माथितिर उक्लिने मेसो चाहिँ गरिहाल्नु होला। त्यही पानीमा पस्ने जसरी जान्छु म त भन्ने चाहिँ हिसाबले नगर्नु होला भन्न चाहेँ। नमस्कार दर्शकवृन्द, यो बल्खु पुलमा आइपुगेछु म। आज बल्खुबाट नयाँ बसपार्क बिजीमल, नयाँ बसपार्क लोसेमल निस्किने सबैभन्दा छोटो बाटो विष्णुमती करिडोरको भिडियो चाहिँ म बनाउँदैछु। विष्णुमतीको बाटोबाट कसरी चाहिँ चाँडैभन्दा चाँडै हामी जाम छलेर अगाडि बढ्न सकिन्छ भनेर चाहिँ यो बाटो म देखाउँदैछु। र यहाँ दुईटा काम हुनेछ आज मेरो। एउटा जाम छलेर कसरी चाँडै पुग्ने, कुन बाटो चाहिँ अगाडि बढ्ने भन्ने कुरा हो भने, अर्को कुरा चाहिँ यो बाटोहरूमा विष्णुमतीको यो खोलाको बाटोमा हिँड्दा सजग हुनुपर्ने कुराहरू के के हुन्, कुन कुन ठाउँमा अलि सजग हुनुपर्ने छ, यहाँ के के हुन सक्ने छ भन्ने कुराहरू पनि हुनेछन्। जस्तो अहिले यो बल्खुको छेउको यो सडक हो, ललितपुर एरियामा पर्ने यो सडक हो। यो ठाउँमा चाहिँ पछि पानी बढेको बेलामा यो रोडमा चाहिँ पानी आउनेछ। पुरै सडकभरि पानी चाहिँ डुबान हुनेछ। त्यो भएको कारणले यो सडकहरू चाहिँ बर्खाको बेलामा सकेसम्म नआउनु होला भन्न चाहेँ मैले, युज नगर्नु होला। यो बाटो बर्खामा हिँड्न अलि चाहिँ समस्या छ, पानी बढ्यो। र अहिले यो ठाउँमा खोला सफा गरिँदैछ ताकि बाढीको समयमा बाढी नपसोस्, पानीलाई आउजाउ गर्नलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले यो ठाउँमा यो माटोहरू निकालेर चाहिँ खोला सफा गरिँदैछ दर्शकवृन्द। यसरी चाहिँ काम हुँदैछ, यो देख्न सक्नुहुन्छ। काम भइरहेको छ बिस्तारै। अब सोचेको जस्तो हुँदैन परिस्थिति, धेरै चाहिँ फरक भएर आउँछ। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिका कालीमाटी एरियामा पऱ्यो यो चाहिँ। यो साइडमा यो सबै तरकारी बजार हो। यो तरकारी होइन, यो फलफुल बजार। तरकारी पनि छ तर चाहिँ फलफुल बेसी छ। पुरै फलफुल बजार हो। यो ठाउँमा खोला आउँछ, पुरै थुनिएर खोला आउँछ। यहाँ पनि पानी आउनेछ यो बाढी बढेको बेलामा। त्यस्तो अवस्था हुन्छ दर्शकवृन्द। अब हामी टेकु साइडतिर लाग्यौँ, दाहिने मोडेर हामी चाहिँ टेकु साइड जानेछौँ। यसरी यो विष्णुमती नदीको पानी अहिले चाहिँ सुकेको अवस्था छ। खोला सफा गरेर यसरी माथि फोहोर चाहिँ फालिएको छ। हामी यो खोलाको छेउछेउ जान्छौँ, किनभने यता यो बिचबाट जाँदा त जाममा पर्न सकिन्छ नि त। जाम नपरोस् भन्नको लागि हामी यो खोलाको छेउछेउ जानेछौँ। तर पानी परेको बेलामा चाहिँ यहाँ सजग हुनु होला। यहाँ पनि खोलामा यो ठाउँमा पनि पानी आउन सक्छ, यो खोलाको छेउमा हो, बाढी पस्न सक्छ यो ठाउँमा पनि। सबै ठाउँमा नपसे पनि अलिकति होचो भएको ठाउँमा चाहिँ पर्न सक्छ। र यहाँ चाहिँ पार्क पनि बनाइएको छ। यसरी कामहरू भइरहेको छ दर्शकवृन्द। यस्तो पार्कहरू बनाइएको छ वडाहरूले आफ्नो एरियामा पार्क बनाउने, केही अब अरू अरू कामहरू सबै गर्ने गरेको देख्न पाइन्छ भने अब यो ठाउँमा पानी चाहिँ भित्र पस्न सक्छ, यहाँ पानी भित्र आउँछ यो ठाउँमा। त्यो भएको कारणले अलिकति यो बाटो पानी परेको बेलामा नआउनु होला भन्न चाहेँ मैले। यो बाटो नहिँड्नु होला भन्नको लागि मैले चाहिँ यो बाटो लिएर आएको छु। र अरू बेलामा पानी नपरेको बेलामा यो बाटोमा हिँड्न पाइयो, तर पानी परेको बेलामा यो बाटोमा हिँड्न पाइएन, किनकि यहाँ चाहिँ भल पस्ने भएको कारणले यो बाटो हिँड्न पाइँदैन। र मैले अझै अगाडि देखाउन बाँकी छ कुन कुन ठाउँमा पानीहरू पस्छ भन्ने कुराहरू देखाउन अझै बाँकी छ। यो ठाउँमा पनि पानी पस्छ, यहाँ पानी जम्मा हुन्छ, यो ठाउँमा हिँड्न सकिँदैन। त्यो भएको कारणले यो बाटोमा नहिँड्नु होला भनिसकेँ मैले। यहाँ पानी जम्मा हुन्छ, खाल्टो छ त्यहाँ। भने हामी यहाँबाट अगाडि बढिसक्यौँ दर्शकवृन्द। निस्कियो कालीमाटीको पुलमा, कालीमाटी नजिकैको पुलमा निस्किसक्यौँ हामी। त्योभन्दा अगाडि पनि अर्को पुल छ, बसन्तपुर जाने पुल, त्यो पुलमा चाहिँ आइपुगेका छौँ। तर यहाँ एउटा अचम्म कुरो के छ भने यो माथि दुईटा पुल सञ्चालनमा छ, जुन ठाउँमा चाहिन त चाहिने नै हो, तर योभन्दा तल चाहिँ धेरै चाहिने हो क्या, योभन्दा पनि धेरै। त्यो ठाउँमा चाहिँ एउटा मात्रै पुल राखिएको छ अहिले पनि, तर चाहिँ रेडी हालतमा छ, बनाउनु अलिअलि बाँकी होला, नत्र भने रेडी हालतमा छ। त्यो पुल चाहिँ सञ्चालनमा ल्याइएको छैन कि। त्यो सञ्चालन भयो भने जाम धेरै कम हुनेछ कालीमाटी एरियाको, तर चाहिँ त्यो सञ्चालनमा ल्याइएको छैन, त्यो किन हो अब त्यो चाहिँ हामीलाई थाहा भएन। र यो खोलामा पनि पानीहरू आउने गर्दछ, यो विष्णुमती नदीको पानी। यो बाटो हिँड्नको लागि चाहिँ अलिकति सजग भएर हिँड्नु होला। अलिकति समस्या देख्ने बित्तिकै यता माथितिर उक्लिने मेसो चाहिँ गरिहाल्नु होला। त्यही पानीमा पस्ने, जसरी जान्छु म त भन्ने चाहिँ हिसाबले नगर्नु होला भन्न चाहेँ, किनभने पानी चाहिँ अलि धेरै नै आउने गर्दछ यहाँ बर्खामा, समस्या हुन आउँछ। अरू केही नभए पनि बाइक स्कुटर बिग्रियो भने पनि समस्या आउँछ कि, कता धक्का लिएर जानु, कता के गर्नु, यो यस्तो उकालो ठाउँ छ फेरि। र मैले देखाउन खोजेको मेन ठाउँ भनेको यही हो। त्यो ठाउँमा आइसक्यो हामी। हो, यो ठाउँमा चाहिँ खोला पस्छ, सबैभन्दा होचो ठाउँ भनेको यही हो। यो ठाउँमा खोला पस्छ र यहाँ चाहिँ मान्छे जबरजस्ती पस्ने गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला भन्न चाहन्छु, किनभने यहीँनिर अगाडि पुल छ, यति नजिक पुल छ, फर्केर यो पुलबाट पारीबाट गएर फेरि तलतिर गएर फेरि अर्को पुलबाट तर्न सकिन्छ। त्यति नगरेर त्यो खाल्टोमा चाहिँ पसेर त्यहाँ बाइकहरू बिग्रिने र हरेक समस्याहरू आउने गरेको चाहिँ पाइएको छ। त्यसरी चाहिँ त्यहाँ नपस्नु होला, यो पुलबाट तरेर जानु होला भन्न चाहेँ मैले। लगभग डुबान बेसी हुने खालको ठाउँ चाहिँ मैले देखाइसकेँ, हजुरलाई जानकारी गराइसकेँ। भने अब चाहिँ अलिकति चाँडै कसरी पुग्न सकिन्छ भनेर दोस्रो उद्देश्य चाहिँ मैले अब पुरा गर्नुपर्ने नै हुन्छ। त्यो भएको कारणले म यहाँ आइपुगेँ दर्शकवृन्द। यता स्वयम्भू जाने बाटो भने यो साइडमा चाहिँ सोह्रखुट्टे जाने बाटो, यसरी हामी सोह्रखुट्टे जाने बाटो चाहिँ जाँदैछौँ। यो सोह्रखुट्टे जाने बाटो, यो सोह्रखुट्टे जाने बाटो हामी जाँदा जाँदै के भयो भने यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ हामी, किनभने सोह्रखुट्टे त जाम हुन्छ। यस्तो यो बाटो चाहिँ जानुपर्ने हुन्छ। यहाँ अहिले अगाडि बढेर यो खोलाको छेउछेउ गएर नयाँ बसपार्क पुग्न सक्नेछौँ। लोसे मलनिर, लोसे मलको यो खोलाको साइडको पुलमा पुग्नेछौँ दर्शकवृन्द। यो खोलाको छेउछेउ गएर यो हजुरले बुझिसक्नु भएको छ। यहाँको अवस्था यस्तै छ, सरसफाइ गरिएको छ, खोला सफा बनाइएको छ। बालाजु चोकमा आइपुग्यो दर्शकवृन्द अहिले बालाजु पुलमा। यो पुलबाट अगाडि गइसके पछाडि अब चाहिँ लोसे मल पुग्ने नै छौँ। विष्णुमतीको यो दृश्य मैले बार बार देखाइराखेको हुन्छ, हजुरहरूलाई मैले यहाँ देखाइराखेको हुन्छु यो ठाउँको दृश्य। यो वरिपरि सडक चाहिँ अलिकति बिग्रेको अवस्था छ, धुलाम्य देखिन्छ। अहिले धुलो उडिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। यसरी नयाँ बस पार्कको छेउछाउ चाहिँ आइसक्यो दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट अगाडि गयो भने ठ्याक्कै नयाँ बस पार्क, यो लोसे मल देखियो, लोसे मलको त्यो बिल्डिङ देखियो। यो तारजाली बस पार्क एरियाको तारजाली हो। यहाँबाट सुरु हुन्छ बस पार्क, यहाँभन्दा माथि चाहिँ बस पार्क हो। यसरी यहाँ आइपुगियो दर्शकवृन्द। अब बिजी मल जानु पर्यो भने यो साइडबाट जान सक्नुहुन्छ। बस पार्क लोसे मल पुलमा चाहिँ त्यो बाटो जान सकिन्छ भने बिजी मल जानुको लागि यो बाटो जान सकिन्छ। र यहाँबाट अगाडि गएर देब्रे साइड लाग्यो भने हामी बिजी मल पुग्नेछौँ भन्दै आजको यो भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुभएको छ हजुरहरूलाई धन्यवाद दिँदै, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।